लागि सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, होइन? सो दसैँ पनि सकिसक्यो। अनि आज चाहिँ मर्निङ रुटिनहरू सब भ्याएर, खानासाना खाएर, अनि म चाहिँ सुतेको थिएँ। बहिनीहरूले चाहिँ भाँडासाँडा माझेर अब चाहिँ हामी जाँदैछौँ। अनि म चाहिँ सुतेको थिएँ। अनि त्यसपछि बहिनीहरूले चाहिँ यताउता सब कामहरू गरेछ। अनि उठाए पनि छ, तर म उठिनँ छु। अब चाहिँ म चाहिँ बुवाको चप्पल, यत्रो ठुलो चप्पल लगाएर अब चाहिँ हामी जाँदैछौँ खुर्सानी टिप्नलाई। खुर्सानी चाहिँ अघि आमाहरूले काटिदिनु भएको रहेछ, त्यही टिपेर ल्याउनु भन्दै हुनुहुन्थ्यो। अनि आमा पनि तल त्यो मान्छे मरेको ठाउँमा जानुभएको थियो कि आमा आउनै भएको छैन। अनि अब चाहिँ हामी निस्किन लागेको, आएर खाजासाजा पनि खानु छ। रकी, रकी, यता हेर्न। सो अब चाहिँ हामी निस्किन्छौँ। सो हामीले टिप्नुपर्ने खुर्सानी चाहिँ यही छ। यिनीहरू चाहिँ भैँसीसँग डराएको डराएको छ, तर केही गर्दैन, यत्रो फुच्चे छ। ठुलो भए चाहिँ उयो गर्छ क्या। त्रिसा यहाँ डराएर लुक्दैछ। अब यही खुर्सानी हान्दैन हौ, के ल्याइदिएको छ भनेर क्या यिनीहरूले।
ओ तपाईँलाई हान्नु। तिम्रो लागि ल्याइदिएको छु नि।
यो खुर्सानीहरू अब टिप्नलाई हामी चाहिँ आएको। यहाँ गाईहरूलाई यहाँ सार्नु भएको थियो, अनि काट्नु भएको थियो क्या यो खुर्सानी चाहिँ। ओए, मेरो कट्टु खाइदियो ला।
यो पाडा होला हौ।
कट्टु पो खान्छ यसले त।
त्यहाँ पानी लिएको जाऊ भनेर कटुवा भनेर।
जा भाग उता, ऊ जा न बहिनी डराइसक्यो त दिदी। त्यो यो जन्मेको कति पनि भएको छैन। ए बाघ, ऊ जा न। ल अब यो हामी टिप्छौँ। सुरुमा चाहिँ
पाकेको।
हामी चाहिँ टिपेको टिपेको छौँ, तर यो भैँसीले डिस्टर्ब हानेको हानेको छ। हामीसँगै पो हाँसखेल गर्नु थाल्छ। ए तैँले बिर्सिस् त भैँसी हो भनेर, तैँले भैँसी हो भनेर बिर्सिस् कि हामी मान्छे हो भनेर बिर्सिस्, हामीसँग रमाइलो गर्दैछस्। ए फुच्ची, यो उनीहरू चाहिँ टिपेको टिपेकै छ। यत्तिको हुनुपर्छ क्या कामप्रति इमान्दारिता भनेको। एक नहेरी ल यता हेर त, देख्यो यस्तो यस्तो मग्न भएर टिप्छ कि यसले सुन्दैन पनि। बहिनी यता हेर त। यति अब यति छ। अनि अझै यो पछाडिको बोटहरूमा पनि पाकेको पाकेको चाहिँ टिप्नु भन्दै हुन्थ्यो। अब हेरौँ, let's see. यो चाहिँ सानो सानो भएर क्या खासै उयो भएन। ए खास के भन्छ, पाकेको भन्दा ज्यादा चाहिँ सानो सानो छ। अब के गर्नु, यो फेरि किनेर खानु पाएको भए फेरि कस्तो मिठो हुन्छ नि। फेरि यसो सानो पनि खाइदिन्छौँ हामी त फेरि। अब यो फ्रीमा पाउँदाखेरि त कसले खान्छ त। हेर न यो भैँसीले चाहिँ मलाई चाटेर मेरो दिमाग खराब गरिसक्यो। उ जान है। आमा भैँसीको छेउमा त म गोरो रहेछु। यहाँ हेर न। भाग त उ जान, जा। सो अब चाहिँ हामी चाहिँ फर्किने भयौँ होइन। यो सानो सानो छ क्या, यो पुरानो पोहोरको बोटो। तृप्तिले चाहिँ एकपल्ट हामीले चाहिँ यति मात्रै त नभनौँ, एकै ठाउँमा हालेको कि गरुङको बाहा ला। यो त यहाँ कि यसलाई फेरि यहीँ फर्काइदिने त, फर्काउनु पर्दैन होला है। टाटा बाई बाई। ऊ यहाँ पाकेको पाकेको यो यतिले गर्दाखेरि हाम्रो इमेज खराब हुन्छ अहिले। टिपेन त राम्ररी भनिदिनुहुन्छ। हामीले खाजा नि खाएको छैनौँ नि त, त्यही भएर हामी चाहिँ अब जाने हो। ऊ डर के गर्दैनौ? हिँड
ए किन तन्किन्छ त?
हिँड रातु, हिँड न, हिँड न। त्रिसा चाहिँ डराएर डराएर के भन्छ, गाईहरू उनीहरूको तरिकाले डराइरहेछ, त्रिसा आफ्नो तरिकाले डराइरहेछ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। घाँस दिनु भन्दै हुन्थ्यो, बुवाले दिइसक्नु भएको रहेछ, त्यही भएर नदिएको। ओ यहाँ एभोकाडो छ अरे भन्दै हुन्थ्यो, कहाँ हो, कुन हो एभोकाडो? यस्तो मौसम चाहिँ क्लियर छ, हिँड ल जाउँ। गएको ल हामी गाइज। अब चाहिँ खाजासाजा खानुपर्ने हुन्छ।
बहुत समयको प्रतीक्षाको बादमा आइपुग्नु भएको छ दुईजना दिदी बहिनीहरू।
बस्ने ठाउँ थियो।
आउनु छेउमा बस्नु। के ल्याउनु भयो?
यो के ल्याउँछु नि?
काँक्रा।
काँक्रा काटेर।
अमिलो काँक्रा पो रहेछ।
अमिलो छैन।
ला।
यो छाप।
छापै बसिगयो।
मिठो छ।
त्यो काटेर फ्याँक्नु, गुलियो छ।
अनि यो चाहिँ कस्तो छ यो?
के हो यो? मेवा?
काँक्रा होइन।
ए।
मेवा। पेरे।
आमाले लिएर आउनुभएछ कोसेली। ए, यो काँक्रा त कस्तो खालको हौ? डल्ले पो रहेछ। ल है, हाम्रो बोजूको गफ सुन्ने। गर्नु न गफ। गर्नु न।
गर्दिनँ।
लजाउनु भयो।
गर्नु अरे।
गफ गर्नु न, गर्नै छोड्नु भयो।
म
हाम्रो बोजू आज कति राम्री भएर बजार गएर आउनुभएछ।
आया।
बुवा उता घाँस काट्नु।
चाम्बा सिन्लुङ कि सिन्लुङ रिङसुङ केन दिसा रुङसुङ नि लो सेकेक सेकेक साङ्याङ पछि चाम्बाराङ घाँसे।
खालि आइने उहाङपा उ बाख्रा से खालि चाम्बाराङ मात्रै।
खुटु चिनेमा ठिकै छ।
होइन बोजू? लजाइहाल्नु।
उनका खागमा लागि म। अब मा लुगा लाएर मजा खिचाएर लाइज न त, के को मात्ला? के को मात्ला?
हाम्रो बोजू पहिला झन् खतरा राम्री हुनुहुन्थ्यो अरे।
को त्यसो भन्छ?
हेर्नु, तपाईँको अनुहार कस्तो राम्रो त। यति कति 73 वर्ष र पनि यस्तो गाला रातो रातो। राम्री हो नि हाम्रो बोजू त।
खोइ हेरौँ त फोटो, कस्तो खिचेको छ।
हाम्रो बोजूले करेन्ट चाउचाउ खान आँट्नु भएको छ, पिरोले भुँडी फुट्छ कि फुट्दैन भन्दै हुन्थ्यो। खानु त ल, कतिको पिरो छ? पिरो।
ल।
पिरो?
पिरो छ।
गाह्रो?
गाह्रो छ त।
ला, पिरो भयो अरे बोजूलाई। 2X हो यो चाहिँ।
ऊ तानेको तान्नु, कोही भुँडीमा पसिजान्छ, कोही बाहिरै हुन्छ। सुस्ता। भिडियो गर।
ल, बोजूलाई त पिरो भएछ, पिरो। बोजू पिरोले चाहिँ अगाडि पानी पनि राखिदिएर खानुहुँदैछ। तर खासै पिरो त छैन नि बोजू?
पिरो छ नि। पिरो छ नि।
यो अकबरेको हो कि के को? अझ हामी चाहिँ खाजा खानु लागेको होइन, 5:30 बज्यो। करेन्ट लजाएर। केही हुँदैन हौ बहिनी। लास्टै लजाउँछ, क्यामेरा साई छ। तैपनि म के छोड्दिनँ। भोलि पछि हेरेर, अबुई म सानोमा यस्तो थिएछु भन्नु। हाम्रो पहिला पहिलाको यस्तो भिडियो भएको भए। पिरो। खासमा मैले पिरो त खानु नहुने हो, दचकाउँदै।
तपाईँको पानी ल।
Thank you. बहिनीहरू आएपछि त दसैँ नै दसैँ। दसैँ। सो गाइज, अब चाहिँ हामी सुत्न लागेको। यता गेमर केटी, म उता चाहिँ ढल्किसक्यो। त्रिसा, हाई गरिदेऊ, हेलो गरिदेऊ। अनि हेलो होइन, अब गुड नाइट पो गर्नुपर्ने, ठुक्क बिर्सेछु। सो अब चाहिँ हामी चाहिँ सुत्न लागेको। आज चाहिँ खासै लामो भिडियो चाहिँ छैन, छोटो छोटो मात्रै भिडियो छ। हामी त्यस्तो खास केही गरेन क्या बिहान पनि। अनि त्यत्तिकै झ्याउ लागेर मैले भिडियो बनाएको थिइनँ। त्यही खोर्सानीहरू टिप्न गएको यताउता, म भन्दा केही छैन। भोलि चाहिँ हामी सायद घुम्न जान्छौँ कि भन्ने आश गरेको छौँ।
हेरौँ अब यताको क्लाइमेटै कस्तो खालको हुन्छ क्या, एकैछिनमा पानी पर्छ, एकैछिनमा बादल लाग्छ। अनि घुम्न जाउँ डाँडातिर, यता रमाइलो गरौँ न त भन्यो भने पनि ढुम्म भइदिन्छ, किन के जानु, त्यो त वेस्ट अफ टाइम हुन्छ। अनि हिँडेर जानुपर्छ, झ्याउ लाग्छ नि त।
मलाई मारो।
कसले मारो? ऊ चाहिँ गेम खेल्दैछ। अनि अब चाहिँ हामी चाहिँ सुत्न लाग्यो। अब हामी सुत्छौँ गाइज। तपाईँहरू पनि टाइम टाइम टाइममा सुत्नु होला। त्रिसा र म जस्तो दिनमा 5-10 चोटि सुत्नु होला। अनि आफ्नो केयर गर्नु होला। So thanks for watching, good night, bye bye, फेरि भेटौँला।